हेलो गाइस, मेरो इष्टमित्र सबैलाई म एउटा सानो जानकारी भन्न चाहन्छु। या अमेरिकामा होस् या दुबईमा या जापानमा या नेपालमा या भुटानमा या जहीँ पनि होस्, मेरो यो सुझाव चाहिँ पुगेको हुनुहोस् भन्ने आशा गर्छु। सबैले बुझिदिनु होला। एउटा भन्ने कुरा चाहिँ के छ भने, मेरो पहिला पहिला त मेरो दाजुहरूले, मेरो दिदीबहिनी छेउमाहरूले कपडाहरू खुट्टा ढाक्ने मजाको लगाउँथ्यो। दाजुहरूले पुरा आइरन प्रेस गरेर स्त्रीको धार चटक्कै बनाएर त्यस्तो गर्थे। अहिलेको समयमा त हामीले पनि लगायौँ त्यस्तै आधा उधीसम्म। अब बिस्तारै बिस्तारै चाहिँ सबैको फेसन देखेर होला मैले पनि अब यस्तो ल्याङफ्याङै लुगा लाउनु थालेको छु। ठ्याक्कै हाफ प्यान्ट लगायो, एउटा भेस्ट खतराको लगायो, चप्पल लगायो, घ्यासा घ्यास हिँड्यो। अब पहिला जस्तो चटक्कै लाउँ भने पैसामा पनि कम्ती भयो। त्यही कारणले गर्दा अहिलेको हाम्रो नानीहरू, चेलीबेटी, छोरीचेलीहरूले पनि पैसा कम्ती भएर होला सायद लुगाहरू सानो सानो छोटो छोटो लगाउनु थालेको बिचराहरूले। मान्छेले कति कमेन्टमा त भन्छ, ए यस्तो लायो उस्तो लायो त भन्नु हुँदैन। त्यो मान्छेको आफ्नो आफ्नो मजबुरी हो, मजबुरी छ होला बिचराहरूलाई, त्यस्तो लाएर हिँड्छ, के गर्नु अब हामीले केही भन्नु हुँदैन उनीहरूलाई पनि। अब मजबुरी हुन्छ कतिको, कतिको फेरि स्टाइल पनि हुन्छ बिचराहरूको, फेसन पनि छ अहिले। तर फेसन छ भन्दैमा ठिकैको गर्नुपर्छ, फेसन साह्रै बेसी पनि गर्नु हुँदैन। संसारमा मान्छेले दुनियाँले देख्दाखेरि अँ यतिको त ठिकै छ है, यो नानीहरूले राम्रैसँगले टिपटपले हिँड्दैछ भन्नुहोस्। साह्रै त्यो चुडिएको लुगा चाहिँ नलाउनु, ल्याङफ्याङ भइसकेको त लाउनु हुँदैन, अलिक राम्रै नै हिँड्नुपर्छ। सबैले सबैको नजरमा चाहिँ अब राम्रै सोसाइटी राम्रो स्ट्यान्डर्डै होस् भन्ने एउटा मान्छेले सुझाउ गरोस्, मान्छेले राम्रोसँगले भनोस्, मान्छेले यतिको चाहिँ ठिकै छ भन्ने एउटा प्रश्न निक्लियोस् मान्छेकोबाट। ए यसले यस्तो लायो उस्तो लायो भन्ने चाहिँ नहोस्। नानीहरूलाई म सम्झाउँदैछु, बुझाउँदैछु, राम्रैसँगले हिँड्नु, राम्रो कपडाहरू लाउनु। हो, समय हो अहिले, फेसन हो, तर ठिकैको गर्नुपर्छ नानीहरू। म सबैलाई भन्छु, मेरो पनि छोरीहरू छ, छोराहरू छ, सबैलाई म जनाउँछु, सम्झाउँछु, सजेसन दिन्छु नानीहरूलाई। यति भन्दै म नानीहरूलाई धन्यवाद दिन्छु। बुझेर गर्नु, सोचेर गर्नु सबैलाई। Thank you नानीहरू।